जय मसीह, शालोम, नमस्ते। देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइहरूको बीचमा फेरि पनि आज म निरन्तर वचनको सेवा गर्नको लागि म वीरेन्द्र धनुषाएको छु र तपाईहरूको बीचमा प्रियहरू आज म एउटा उत्पत्तिको पुस्तक 13 अध्यायको 1 पददेखि 18 पदसम्म पढेर परमेश्वरको वचन बोल्दैछु। यहाँ यसरी लेखिएको छ, अब्राहम र लूत छुट्टी। अनि अब्राहम मिश्रबाट निस्केर माथि नेगेबमा आए। उनी र उनकी पत्नी र उनीसँग भएका सबै थोकहरू साथै उनको साथमा लूत पनि आए। अनि अब्राहम गाईबस्तु, चाँदी र सुनका बडा धनवान थिए। अनि दक्षिणबाट यात्रा गर्दै गर्दा उनी बेतेलसम्म पनि पुगे। त्यस ठाउँमा जहाँ सुरुमा उनको पाल थियो, बेतेल र एको बीचमा, अर्थात् त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए। अनि त्यहाँ अब्राहमले परमप्रभुको नाउँलाई पुकारे। अनि अब्राहमसँग यात्रा गर्ने लूत पनि भेडा बाख्रा, गाईबस्तु र पालहरू थिए। अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो। यसकारण उनीहरू एकसाथ रहन सकेनन्। अनि अब्राहम गाईबस्तुका गोठाला र लूतका गाईबस्तुका गोठाला अनि अब्राहमका गाईबस्तुका गोठालाहरू र लूतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परज्जीहरू बस्थे। अनि अब्राहमले लूतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठाला र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइबन्धु हौँ। के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हो। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अनि लूतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोअरसम्म जहाँ चाहिँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लूतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने। अनि लूतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुटे। अब्राहम र कनान देशमा बसे अनि लूत चाहिँ मैदानका सहरहरूमा बसे र सोदोमसम्म आफ्नो पाल टाँगे। तर सोदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए। अनि लूत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व, पश्चिमतिर हेर, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीहरूलाई र तिम्रो वंशलाई सदाको निम्ति दिनेछु। अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जत्तिकै बनाउनेछु, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तिम्रो वंश पनि गर्न सकिनेछ। उठ, यस देशको लमाइ र यसको चौडाइमा हिँड, किनकि यो म तिमीलाई दिनेछु। तब अब्राहमले आफ्नो पाल सारेर मम्रेको फलाटका रुखनेर आएर बसे, जो हेब्रोनमा छन्। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए। आमेन। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी यो खण्डमा अब्राहम र उसको भतिज लूतको बारेमा लेखिएको छ। अब्राहम र लूत काका भतिज थिए। अनि उनीहरू भनौँ न के अरे अहिलेको इराक, उर भन्ने देश छोड्दै छोड्दै आएर त्यहाँ आएका थिए। अनि जब यो आए, उनीहरूलाई परमेश्वरले अब अब्राहमलाई त तिमीलाई यो देश दिन्छु भनेको थियो, तर कुन देश दिने हो थाहा थिएन। तर देखाउँदै पछि कनान भन्नुभयो। ए देश आउँदाखेरि के हुँदैछ, अब्राहम र लूत काका भतिज, अब दुई भाइको भनौँ न त्यहाँ उनीहरूको बसाइ हुँदैछ भने अब्राहम यसमा यो खण्डमा अब्राहम विश्वासको पिता थिए, धर्मी थिए भने लूत पनि अब विश्वासी त हो, तर अब्राहम जति परिपक्व चाहिँ होइन जस्तो लाग्छ है। अनि यहाँ चाहिँ उनीहरूको त्यो बेलाको संरचना अनुसार के थियो, उनीहरूको सम्पत्ति भनेको गाईबस्तु होइन, अब त्यो बेलाको भेडा बाख्रा ऊँटहरू उनीहरूको सम्पत्ति हुन्थ्यो होइन। त्यो बेला अब के भयो भने उनीहरूले आफ्ना आफ्नो नोकरहरू चाकरहरू पनि राखेका थिए र यसरी उनीहरू के थियो, एउटा ठाउँमा बसेका छन् हैन। अनि यो ठाउँमा के भयो भन्नाले अब अब्राहम र लूतका भेडा गोठालाहरूको बीचमा त्यहाँ झगडा हुन थाल्यो है। धेरै मान्छे भयो भने झगडा हुन्छ, एउटै परिवारमा पनि झगडा हुन्छ है। अनि झगडा भएपछि के हुन्छ, मान्छेहरू छुट्टिएर बस्नुपर्ने हुन्छ। जस्तो एउटा परिवारमा चार भाइ छोराहरू छ भने चार भाइ सुरु सुरुमा मिल्छन्, अलिअलि झगडा हुन्छ, त्यो सामान्य हुन्छ। तर जब उनीहरूले बिहे गर्छन् के हुन्छ, अझ ठुलो झगडा हुन्छ, अझ ठुलो विभिन्न, कसैलाई एकदमै जस्तो पाए त्यस्तै खान मिल्छ, कसैलाई एकदमै मिठो मसिनो खानुपर्ने हुन्छ, कसैलाई रोटी रोटी धेरै खानुपर्ने, कसैलाई भातै भात बढी खानुपर्ने हुन्छ, विभिन्न हुन्छ। कसैलाई अब जस्तो पाए त्यस्तै लाउँदा नि हुन्छ, कसैलाई राम्रो राम्रो लाउनु पर्ने हुन्छ है। अनि त्यो कुरा नमिल्दा के हुन्छ, झगडा हुन्छ है। अनि झगडा भएपछि के हुन्छ, छुट्टिनुपर्छ। यस्तै कुरा यहाँ भएको छ अब्राहम र लूतको बीचमा पनि। अब्राहमले भन्यो, लूत भतिज, तिमी मेरो भतिज हो, यो ठाउँ हाम्रै हो, अब तिमी यो बेसीमा बसे म डाँडामा बस्छु, तिमी डाँडामा बसे म बेसीमा बस्छु, ल चुन भनेर चुन्दाखेरि पछि अब्राहमले हैन लूतले त्यो यहाँनिर के छ, जोर्डनको समभूमि बेसी चुनेको छ है। अनि तर अब्राहम विश्वासको पिता थिए, उहाँलाई थाहा थियो परमेश्वरले मलाई जहाँ लगे पनि जहाँ पुर्याए पनि आशिष दिनुहुन्छ भनेर उहाँ डाँडामा जानुभयो है। र विशेष गरी यहाँ चाहिँ मैले आज जोड दिनु खोजेको कुरा के हो भने, अनि अब्राहमका गाईबस्तुका गोठाला र लूतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो है। झगडा है, यो झगडा भन्ने क्वारेल भन्छ अङ्ग्रेजीमा, क्वारेलिङ पनि भन्छ, झगडा गरिरहने हैन। र अब विविध कारण अहिले हामी सामाजिक सञ्जालमा हाम्रा बाइबल पढ्ने क्रिस्चियनहरू झगडा गर्छन् है। कतिले अब केही कुरा भनौँ न, विभिन्न साम्प्रदायिक शिक्षाहरू ल्याएर सामाजिक सञ्जालमा झगडा गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन, तर पनि उनीहरू झगडा गर्छन् है। मण्डलीमा, आफ्नो मण्डलीमा के सिकाउने हो के बुझाउने हो आफ्नो प्रकारले सिकाए भइहाल्यो नि होइन। तर झुटा क्रिस्चियनले त झगडा गर्छन् गर्छन्, तर सत्य क्रिस्चियन भनाउँदाहरू पनि अहिले के छ, झगडामा व्यस्त छन् है। कोही चाहिँ अन्य भाषा बोल्नेहरू हैन राम्रो क्रिस्चियन होइन भनेर झगडा गर्दैछन् सामाजिक सञ्जालबाट, कोही चाहिँ अन्य भाषा बोल्नै पर्छ भनेर झगडा गर्दैछन्। वास्तवमा यो कुरा राम्रो होइन है। र यो अब्राहम र लूतका भेडा गोठालाको जस्तो झगडा अहिले हाम्रा पास्टरहरूको भइराखेको छ। यो एकदमै पास्टरको झगडाले कसैको उन्नति हुँदैन, कसै परमेश्वरको महिमा हुन्छ जस्तो मलाई लाग्दैन है। र तसर्थ यो झैझगडा लूतको गोठाला र अब्राहमको गोठालाको बीचमा भए जस्तै है, अहिले परमेश्वरका मण्डलीका गोठालाहरू बीचमा झगडा हुनु लाजमर्दो हरकत हो। र यसको लागि म आज चारवटा कुरा गर्यो भने हैन झैझगडा हुँदैन। र झैझगडा गर्नु बाइबलले होइन, अबाइबली कुरा हो। सांसारिक मानिसहरू सानो कुरामा झगडा गर्छन्, नेताहरू सानो कुरामा झगडा गर्छन्, एकअर्कालाई धोका दिन्छन् हैन, कुटपिट गर्छन्। अब यो सांसारिक कुरा हो। तसर्थ यो झैझगडा नगर्नको लागि मैले तपाईहरूको बीचमा हितोपदेश 16:28 कुरोटे हुन छोड्नुहोस् भन्ने शीर्षकमा यो पद वाचन गर्दछु। कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ, कुरोटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। कुरोटे भने कुरा लाउने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, अगाडि ठिक्क पार्ने पछाडि व्यवहार दिक्क पार्ने कुरोटे मानिसहरूले झैझगडा गराउँछन्। तसर्थ हामी कुरोटे मानिसहरूदेखि होसियार हुनुपर्छ र कुरोटे हुन पनि छोड्नुपर्छ। र बाइबलले भन्छ तिमीहरू वचन हो भने हो, होइन भने होइन होस्। यदि त्योभन्दा बढी आउँछ भने त्यो चाहिँ शैतानबाट हो भनेर प्रभुको वचनले भन्दछ प्रियहरू है। र पहिलो कुरा हामी कुरोटे हुन छोड्नुपर्छ। पहिलो कुरा हामीले यताउताको कुरा नचाहिने नचाहिने कुरा लाउनु पनि छोड्नुपर्छ है। दोस्रो कुरा छ अनि बोल्दा होसियार हुनुहोस्। भजन सङ्ग्रह 10 अध्यायको 7 पद अनुसार अनि यहाँ यसरी लेखेको छ, त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ, त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन् है। अब जसको मुखमा झुट, शराब, धम्कीका कुरा, उपद्रवका कुरा, दुष्टताका कुरा भरिएको छ, उसले त्यही कुरा निकाल्दछ है। तसर्थ यो बोल्दा पनि हामीले होसियार हुनुपर्छ। हाम्रो मुखमा श्राप होइन, आशिष राख्नुपर्छ। झुट होइन, सत्य कुरा बोल्नुपर्छ। धम्कीको कुरा होइन, हामीले प्रत्युपदेशको कुरा राख्नुपर्छ। र हाम्रो जिब्रो उपद्रव र दुष्टताले भर्नु हुँदैन। हाम्रो जिब्रो परमेश्वरको प्रेम र परमेश्वरको वचनले भर्नुपर्छ। आमेन। अनि यसो गर्न सक्यौँ भने हाम्रो समाजमा, चाहे मण्डलीमा होस्, चाहे घरमा होस्, चाहे समुदायमा होस्, चाहे देशमा होस्, कहीँ पनि झगडा हुँदैन है। अनि अब कलसी 3:9 चाहिँ 9बाट मैले एउटा निकालेको छु, मूर्ख वाद विवाद, के अरे एउटाले अर्कोलाई नढाँट। जब हामी एकले अर्कोलाई ढाँट्दछौँ, नभई नभएको कुरा गर्दछौँ, नभई नभएको झुटो आरोप लाउँछौँ अनि ढाँट्ने कुरा गर्दछौँ, त्यहाँ झगडा हुन्छ है। र हामीले अब यो हामी चाहिँ यो नेपाली संस्कारमा कतिपय कुराहरू झुट बोल्न सामान्य, ढाँट्ने कुरा सामान्य हो जस्तो प्रकारले लिन्छन्, तर बाइबलले त्यसो भन्दैन। एकजना मैले यो सामाजिक सञ्जालमा एकजना मान्छेको इन्टरभ्यू लिँदै थिएँ, ढाँट्दा नि हुन्छ, हामीले के कसैलाई फाइदा हुन्छ भने ढाँट्नुपर्छ भन्ने प्रकारले उहाँ बोल्दै हुनुहुन्थ्यो। वास्तवमा त्यसो होइन। हामीले ढाँटेर कसैलाई फाइदाको कुरा होइन, हामीले सत्य बोल्नुपर्छ। कसैलाई घाटा होस् अर्थात् नाफा होस्, सत्य बोल्नु छ। वचनले भन्छ कि कलसी 3:9 भन्छ, एउटाले अर्कोलाई नढाँट, किनकि त्यो पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। पुरानो स्वभाव है, संसारमा छँदा शैतानको विश्वासमा हुँदा हामी ढाँट्ने गर्छौँ, छल्ने गर्छौँ, कपट गर्ने गर्छौँ भने प्रभुमा आएर पनि त्यस्तै ढाँट्ने कुरा भएको छ भने त्यो राम्रो भएन है। त्यसको पनि हामीले हिसाब किताब दिनुपर्छ प्रियहरू। र त्यस्तो कुरा हामीले के अरे एकअर्कालाई नढाँटेबाट के हुन्छ, झैझगडा हुँदैन है। कतिपल्ट श्रीमानले श्रीमतीलाई ढाँट्छ अनि घरमै हुँदैन, ए म घरमै छु भन्छ, पछि थाहा पाउँछ यो फलानु तिम्रो श्रीमती यता घुम्न गएको थियो भनेर थाहा पायो भने विदेशमा भएको श्रीमान र श्रीमतीको झगडा पर्छ है। यस्तो कुरा पनि हामीले गर्नु हुँदैन प्रियहरू। अनि चौथो कुरा छ मूर्ख वाद विवाद नगर्ने है। मूर्ख वाद विवाद नगर्ने कुरा तीतस 3:9 भन्छ, तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका छन्। अहिले विशेष गरी परमेश्वरका गोठालाहरू झगडा गरिरहेका छन्, मूर्ख वाद विवाद गरिरहेका छन्। उनीहरू ए कहाँ कहाँ अमेरिका पढे, युके पढे, बाइबल कलेज, सेमिनारी गरे, युनिभर्सिटी गरे भनेर भनिरहेका छन्, तर उनीहरू मूर्ख वाद विवादमा अल्झेका छन्। मूर्खहरूले गर्ने झैझगडा गरिरहेका छन्। मूर्खहरूको जस्तो तमासा देखेर मूर्खले मूर्खताको तमासा देखाउँछ भन्ने जस्तै गरेबाट के भयो, यहाँ परमेश्वरको महिमा हुँदैन प्रियहरू। तसर्थ मूर्ख वाद विवाद नगर है। यो चारवटा कुरा नगरेपछि झैझगडा हुँदैन है। तर यहाँ चाहिँ के थियो, अब्राहम र लूतका गोठालाहरूबीच झैझगडा भयो र विशेष गरी त्यहाँ के हो, के खानेकुराको कारण भएको थियो होला, पारिवारिक झगडा है। तर त्यसै गरी अहिले साम्प्रदायिक झगडाहरू हुन्छ है। एउटा सम्प्रदायको मान्छेले अर्को सम्प्रदायलाई नराम्रो भन्ने, यति भन्दा भन्दा त झुटो चर्च पनि भन्न भ्याउँछन् है। यो जसबाट झगडा हुन्छ अनि जसबाट पुलिस केस है, अदालत विभिन्न ठाउँ जाने काम भइरहेको छ। अहिले सानो सानो कुराले झैझगडा र वाद विवाद हुने विश्वासी विश्वासी बिचमा भइरहेको छ र यो चाहिँ नहुनुपर्ने, यो चाहिँ नगर्नुपर्ने कुरा हो, यो चाहिँ परमेश्वरलाई मान्नुपर्ने कुराहरू हो। प्रियहरू, के तपाईँ र म हामी पनि झैझगडा गरेर मूर्ख जस्तै भएर काम गरिराखेका छौँ? अर्थात् झैझगडा गर्दै पुलिस चौकी गर्दै अदालतसम्म पो पुगेका छौँ। हामी आफूलाई चेक गरौँ। यदि त्यसो हो भने बाइबलले भन्छ झैझगडा नगर है, मूर्खवाद विवाद नगर, झैझगडाबाट अलग बस भनेर प्रभुको वचनले भन्दछ। तपाईँ र म के गर्दैछौँ, आफूले आफूलाई जाँचौँ र हामी सामाजिक सञ्जालबाट हाम्रो प्रभुको बदनाम झैझगडा गरेर गरिरहेका छौँ भने पनि होसियार हुन्छ। प्रियहरू, आजको वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।